हामी यो एकदम दुःखद घडीमा उपस्थित भएका छौँ। हाम्रो रोल्पा जिल्लाको गाम सुनसरी गाउँपालिका गाम 3 नम्बर वार्डका हाम्रो चाहिँ नेकपाका वार्ड अध्यक्ष खिमान बुढा मगर, पार्टीको नाम तुफान, उहाँ चाहिँ विगत केही दिनदेखि क्यान्सर पीडित भएर यो भक्तपुरको क्यान्सर हस्पिटलमा आएर अल्पायुमै उहाँको दुःखद निधन हुन गएको छ। र अन्तिम पटक म उहाँलाई भेट्न भक्तपुर हस्पिटल गएको थिएँ र उहाँको एकदम धेरै धेरै खुसीको चाहना के थियो भने म रोल्पाली सबै आदरणीय नेतागणहरूलाई भेट्न आउनेछन्, मलाई बचाउनेछन्। विशेष त उहाँले चाहिँ कुलप्रसाद केसीलाई धेरै धेरै सम्झिनु भएको थियो। उहाँले यही सन्दर्भमा उहाँले हामीले बचाउन सकेनौँ, यो समय हाम्रो अगाडि आइलागेको छ। र पनि उहाँ विगत 42-46 सालदेखि आफ्नो इतिहास आन्दोलनमा सरिक हुँदै सामाजिक काममा सरिक हुँदै आज हामीबाट बिदा हुनुभएको छ। यसै क्रममा आजको यो अन्तिम चरण, अन्तिम घडीमा हामीसँग हाम्रो नेकपाका हाई कमिटी सदस्य तथा हाम्रो ऊर्जा मन्त्री श्री वर्षमान ज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँ लगायत सम्पूर्ण हाम्रो पार्टीका केन्द्रीय सदस्य, आफ्नो तह र तबकामा उपस्थित र आफन्तजन र सम्पूर्ण उपस्थित इष्टमित्रहरूमा हाम्रो प्रमुख उपस्थित हाम्रो वर्षमान सरलाई यो हाम्रो पार्टीको झन्डा ओढाएर झन्डा लगायत सबै अन्य कमिटी, सिसिएम कमिटीहरू जो जो हुनुहुन्छ उहाँलाई झन्डा ओढाएर अनि 1 मिनट मौन धारण सहित हामी सबैले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नेछौँ। मौन धारण, 1 मिनट मौन धारणको लागि म सम्पूर्ण उपस्थित हाम्रो प्रमुख हाम्रो उपस्थित हाम्रो ऊर्जा मन्त्रीज्यू लगायत सबैलाई म इष्टमित्र आफन्तजन सबैलाई 1 मिनट मौन धारण गरेर उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरिदिन लगायत हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
यो जिन्दगीको पनि के भर छ र, दुई दिनको जिन्दगी हो। कतिखेर के हुन्छ, कतिखेर कसलाई कहाँ पुर्याउँछ समयले। यस्तै आइपर्यो जनयुद्धको उद्गम थलो रोल्पा गाम वार्ड नम्बर 3 का कमरेड खिमान बुढा मगरको जिन्दगीमा। उनी पनि जीवन जिउने आशा गर्दा गर्दै मृत्युले उनलाई छोड्न सकेन र सदाका निम्ति हामीबाट बिदा भएर जानुभयो र केवल रह्यो हामीसँग उहाँको यो आवाज मात्र।
के छ तपाईँले खास गरेर समस्या, कस्तो समस्या छ तपाईँको?
मेरो खास समस्या भनेको यही हो, यो जस्तै यो दम।
दम।
हजुर।
यहाँ उपचार गरेपछि डाक्टरले के गर्नुपर्छ भन्नुभयो?
यो उपचार गरिसकेपछि सन्चो हुन्छ भने चाहिँ यो दमलाई पफाउनुपर्छ, सेकाउनुपर्छ भने त्यहाँदेखि अब के हुन्छ होइन, त्यो म जब तल गएर त्यो खासी गरेँ, खासी गरेपछि
हजुर। रोल्पा तपाईँ कुन गाउँ हो? गाम कति number ward?
हजुर, 3 number ward।
3 number ward. ए भनेपछि यहाँ कसरी आइपुग्नुभयो यहाँ यो हस्पिटलसम्म? कसले ल्याइ पुर्याउनु भयो यहाँ?
अब यहाँ चाहिँ पहिले बुटोल गएको थियो, बुटोलबाट एकजना त्यहाँको डाक्टरले वीर अस्पताल जानुहोस् भन्यो।
हजुर हजुर
वीर अस्पताल जाने बेला वीर अस्पतालबाट फेरि भक्तपुर जानुपर्छ भन्यो।
हजुर।
घुम्दा घुम्दा यस्तो भयो, हैरान हैरान।
ठिक छ। अब तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति तपाईँले गरेको आशा के हो? अब हामीले के गरिदिनुपर्छ हजुरको निमित्त? हाम्रो मिडिया मार्फत हामीले के सहयोग गर्नुपर्छ तपाईँहरूको लागि?
मेरो लागि अब खै अब कसरी हुन्छ सन्च्याउनु पऱ्यो। अब यहाँसम्म आइसक्यो, त्यहाँदेखि म चाहिँ त्यो आशा छ क्या।
रोल्पा वर्षमान पुनलाई चिन्नुहुन्छ कि हुन्न?
चिन्छु,
कृष्ण महरालाई चिन्नुहुन्छ कि हुन्न?
चिनिन्छ,
म नन्दकिशोर पुन पासाङ उपराष्ट्रपतिले चिन्नुहुन्छ?
चिनिन्छ,
जयपुरी घरती, ल सबै ओन्सरी घरती सबैले चिन्नुहुन्छ।
चिन्छु।
तपाईँ एउटा रोल्पाको एकजना ले भक्तपुरको क्यान्सर हस्पिटलमा आइपुग्नु भएको छ, उहाँहरूलाई तपाईँको के छ सन्देश, के छ अपेक्षा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब भेटाएपछि अब थोरै मलाई पनि अब आफूले गर्न सहयोग गरिराखेको थियो, यहाँ पनि उनीहरूबाट केही सहयोग राहत पाइन्छ भन्ने आशा थियो क्या। तिनीहरूसँग भेट्न भेटिनँ, भेट भएको छैन।
भेट भएको छ कि छैन? उहाँहरूले थाहा पाउनु भएको छ कि छैन यहाँ आउनु भएको छ भन्ने कुरा?
पाएको छैन।
हस्, तपाईँको लागि हामी यो क्लिप बनाउँछौँ।
हजुर।